दुर्गा प्रसाईसँग यत्रो डर कसलाई छ भन्दा केपी ओलीज्यू र एमालेलाई सबैभन्दा ठुलो डर छ। एमाले जसरी हुन्छ दुर्गा प्रसाईलाई सिद्ध्याउन चाहन्छ, रसातलमा पुर्याउन चाहन्छ। उता काङ्ग्रेसलाई सबैभन्दा बढी रविको डर छ र रविलाई ऊ रसातलमा पुर्याउन चाहन्छ। अब अहिले के भइरहेको छ भने केपी दुर्गा प्रसाईलाई त थुनिसक्नुभयो रमेश लेखकज्यूले थुनिसक्नु भएको छ र उहाँले अहिले भन्दै हुनुहुन्छ केपी ओलीज्यूलाई रविलाई पनि म समाउँछु भन्दाखेरि उहाँले अमेरिकाबाटै रविलाई नसमा भनेर रोक्नु भएको छ। र तर काङ्ग्रेस एग्रेसिभली, यही कारणले काङ्ग्रेस यो सत्तामा डगमगाउने सम्भावना पनि देखिँदैछ। किनभने रविलाई जसरी पनि काङ्ग्रेस थुन्न चाहन्छ, समाउन चाहन्छ, केपी ओलीज्यूले रोकिराख्नु भएको छ, किनभने उहाँको दुर्गा प्रसाई उहाँको विरोधी चाहिँ उहाँले समाइसक्नु भएको छ। अब दुर्गा प्रसाईलाई मान्छेहरूले के भनिरहन्छन्, उहाँलाई क्यान्सर सर्भाइभर, क्यान्सर पीडित मान्छे, अब क्यान्सर लागेर उहाँलाई अलि अप्ठ्यारो छ, उहाँलाई जेलमा राख्नु हुँदैन भन्ने कुरा धेरैको छ। र यो सरकार र यो सत्ताप्रति नरम दृष्टिकोण राखोस् दुर्गा प्रसाईप्रति भन्ने धेरैको मान्यता। तर होइन, तपाईँ एकचोटि मैले दुर्गा प्रसाईलाई भनेको छु, तपाईँ आफ्नो डाक्टर एनी टाइम त्यो हस्पिटलमा, वीर हस्पिटलमा बस्नुहुन्छ भने पनि तपाईँ आफ्नो डाक्टर आफूसँग जुनसुकै बेला राख्नुहोस् र कुनै पनि एउटा दबाई खाने बेलामा औषधिको केही खानुपर्ने भयो भने त्यो आफ्नो डाक्टरलाई नदेखाइकन नखानुहोस्, तपाईँलाई त्यही हस्पिटलमा मारिदिन सक्छ यो सरकारले, मैले भनेको छु उहाँलाई, र मारिदिन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। दुर्गा प्रसाईलाई हस्पिटलमै यो यस्तो भयो भनेर उहाँको मृत्युको खबर हामीले सुन्न सक्छौँ। त्यसकारण किनभने दुर्गा प्रसाईको आन्दोलन भनेको चाहिँ अरूको जस्तो छैन। दुर्गा प्रसाईको आन्दोलन चाहिँ स्पष्ट त्यो तल्लो वर्ग यहाँ समडम्म खालका भ्रष्टाचार रोक्नुपर्छ, यो सुशासन कायम गर्नुपर्छ भन्ने यी चलन चल्तीका यी माथिका मान्छेहरूले बुझ्ने मात्र नारा छैन। यो नारा भनेको चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेका चाहिँ केही बौद्धिक मान्छेहरूलाई हो। गरिब मान्छेको लागि नारै थिएन, तल भुइँ मान्छेहरूको लागि नारा थिएन। पहिला पहिला कम्युनिस्टहरूले उठाउँथे त्यस्ता नाराहरू, म तँलाई के के दिन्छु भनेर माओवादीले दुनियाँ थोक गरेर राज्य सत्तै तिमीहरूलाई राज्यै नयाँ राज्य दिन्छु, तिमीहरूका घर घरमा मालामाल हुन्छ भनेर अलिकति जनस्तरमा तल्लो गरिब वर्गहरूमा त्यो आन्दोलन पुर्याएको माओवादीले हो। र अहिले पनि यिनीहरू सहरमा छैनन्, त्यही गाउँ गाउँमा केही उनीहरूले जुन आन्दोलन उठाएका थिए, जनता ठगेका थिए, उठाएका त यिनीहरूले उठाएका मात्र हुन्, दिन त केही पनि दिएन। तर त्यो आन्दोलनले गरिब जनताहरू मलाई पनि केही हुन्छ कि भन्ने आशा थियो। यहाँ सत्ता परिवर्तन भएर तपाईँहरू यहाँका केही बौद्धिक बोलक्कडहरू लोकतन्त्रको कुरा गरेर, लोकतन्त्र कसको लागि हो? बोल्न जान्नेको लागि नै लोकतन्त्र हो। बोल्न नजान्नेको लागि त खाना पाउनु लोकतन्त्र हो नि त। बिहान बेलुका भात भोको मान्छेलाई त बिहान बेलुका खाना पाउनु लोकतन्त्र हो। एउटा गरिब जो औषध नपाएर मरिरहेको छ त्यसलाई बोलेर के हुन्छ भने त्यसलाई त फ्री औषधि तपाईँले दिनुभयो भने त्यो लोकतन्त्र हो। तपाईँ एउटा बच्चो आमा बच्चा जन्माउँदै हुनुहुन्छ, बच्चा जन्माउन नसकेर बाटोमा बच्चा जन्माइराख्नु परेको छ, अब त्यहाँ नारा लाएर के हुन्छ? त्यहाँ केपी ओलीको विरोध गरेर के हुन्छ? त्यहाँ लोकतन्त्र भनेको के हो भने उहाँले हस्पिटलमा गएर आफ्नो बच्चा सकुशल जन्माउन पाउनु र उहाँको बच्चाले भोलि राम्रो स्कुलमा पढ्न पाउनु, त्यो उहाँको लागि लोकतन्त्र हो। त्यो लोकतन्त्र छ त यो देशमा? तपाईँ एकचोटि मनन गर्नुहोस्, भित्री हृदयबाट मनन गर्नुहोस्। गरिबहरूले खान पाउनु भएको छ? तपाईँ एकचोटि हेर्नुहोस्, तपाईँ नगरपालिकाका अहिलेका नगरपालिकाका अफिसहरू सिंहदरबारभन्दा ठुला ठुला नगरपालिकाका पालिकाका कार्यालयहरू बनाइरहेको छन्। त्यही स्कुल हेर्नुहोस्, त्यहाँ त्यो स्कुलमा एउटा बच्चो, भोको बच्चो बिहान 7 बजे के खान्छ, 2-3 घन्टा तुइन पार गर्दै त्यो स्कुलमा पुग्छ। त्यसलाई अलिकति खाना दिँदाखेरि 10 कक्षासम्मकोलाई खाना दिँदा हुन्थ्यो कि हुँदैन थियो? त्यो स्कुल अलिकति राम्रो बनाएर त्यो स्कुलमा एउटा राम्रो बेन्च राखेर, कुर्सी राखेर त्यो महल त्यसको पालिका किन बनाउनु परेको छ त्यसले? त्यो त जनतामा जानुपर्ने होइन, चुनावमा भोट माग्न मात्रै जनतामा जाने कि त्यो अफिसमा बसेर ठुलो महलमा बसेर त्यहाँ बसेर त्यसले शासन सत्ता सञ्चालन गर्ने हो? त्यो स्कुल त्यसले पालिका बनाउने खर्चले त्यो स्कुल बनाइदिएको भए के हुन्थ्यो होला? त्यसकारण लोकतन्त्र भनेको बोल्न पाउने मात्र होइन। धेरैलाई भ्रम छ, बोल्न पाएपछि चाहिँ यो लोकतन्त्र भयो भन्ने। यो भ्रममा नबस्न म सबैलाई अनुरोध पनि गर्छु। अनि केही इलिटहरूको लागि हुनसक्छ, इलिटहरू उनीहरूलाई त्यो लोकतन्त्रको महत्त्व उनीहरूलाई हुनसक्छ, किनभने उनीहरू बोल्न जान्दछन्, उनीहरूसँग स्किल छ, त्यो स्किल प्रयोग गर्ने क्षमता छ। त्यो क्षमता यहाँ नभए उनीहरू बाहिर गएर प्रयोग गर्छन्, जहाँ संसारको जुनसुकै कुनामा प्रयोग गर्न सक्छन्। र मैले बाहिर पनि जान पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ, मेरो प्रतिभा मैले प्रस्फुटन गर्न पाउनुपर्छ भनेर इलिटहरूको लागि त यो ठिक छ। इलिटहरू नभइकन पनि हुँदैन।
तर तपाईँ एकचोटि विचार गर्नुहोस्, जो बोल्न जान्दैन, जोसँग केही स्किलै हामीले दिएका छैनौँ, ती दलितहरू, ती लाखौँ लाख करोडौँ ती भुइँ मान्छेहरू जो थारूदेखि लिएर ती अनेक आदिवासी जाति जनजातिहरू छन्, तिनीहरूको लागि लोकतन्त्र के हो? तिनीहरूको लोकतन्त्र भनेको स्किल, उनीहरूलाई स्किलफुल बनाउनु पर्यो, उनीहरूलाई स्किल केही सिकाउनु पर्यो, केही तालिम दिनु पर्यो उनीहरूको लागि, त्यो हो नि त उनीहरूलाई लोकतन्त्र। त्यसकारण अहिलेको बोल्न पाउने, बोल खान पाउने, के पाउने भनेर हामीलाई लोकतन्त्रको भ्रम जाल छरिएको छ। यो लोकतन्त्र होइन, पहिला कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। लोकतन्त्र भनेको अर्कै कुरा हुन्छ, फरक कुरा हुन्छ। लोकतन्त्रमा लोकतन्त्र जस्तो हुनको लागि तपाईँलाई त्यो एउटा गरिब जनताले, खुट्टा फुटेको एउटा जनताले केपी ओली मुर्दाबाद भनेर नारा लाउँदैनन्। ती आमाले त्यो बच्चा जन्माइरहनु भएको, सडकमा बच्चा जन्माउनु भएको आमाले केपी ओली मुर्दाबाद, केपी ओली चोर हो भनेर नारा लाउनुहुन्छ भने त्यो लोकतन्त्र छैन। तपाईँ त्यहाँ पीडा छ, त्यो पीडामा तपाईँ पुग्नुभयो कि भएन? म केपी ओलीज्यूलाई र यो देशका सम्पूर्ण नेताहरूलाई म यो सोध्न चाहन्छु। तपाईँ दुर्गा प्रसाईलाई समाएर, दुर्गा प्रसाईलाई जेलमा थुनेर तपाईँ यो आवाजहरू, भुइँ मान्छेको आवाज थुन्न सक्नुहुन्न। त्यही दुर्गा प्रसाई आउनुभन्दा अगाडि, दुर्गा प्रसाईले यो मुभमेन्ट सुरु गर्नभन्दा अगाडि एकचोटि विचार गर्नुहोस्, 19% ब्याज लिन्थे यी ब्याङ्कहरू। यी ब्याङ्क भनेको यस्ता साहुकार थिए, यिनीहरू लुटिरहेका थिए देशका गरिब जनताहरूलाई। त्यो खुट्टा फुटेका, चरचरी खुट्टा फुटेर कमाएको, टोयलेट सफा गरेर कमाएको त्यो पैसा यिनीहरू अनेक नाममा लुटिरहेका थिए। त्यो 19% ब्याज दर तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो एउटा मान्छेले आवाज दिन थालेपछि अहिले सिङ्गल डिजिटमा आएको छ कि छैन? त्यो कसको शक्तिले आएको? त्यो त्यही दुर्गा प्रसाईको शक्तिले आएको हो। त्यो आवाजले गर्दाखेरि आज यहाँ अहिले हामी 7-8% ब्याजमा लिन सक्छौँ ब्याङ्कबाट। र ब्याज कम भइसकेपछि औद्योगिकरणको गफ मात्रै ठुला कुरा गरेर हुँदैन। औद्योगिकरण गर्नको लागि गर्न चाहने मान्छेहरूलाई सुगम तरिकाले लोन दिन सक्ने, ब्याज दिन सक्ने व्यवस्था मिलाउनुपर्छ। त्यो व्यवस्था तपाईँ 20%मा ब्याज दिएर त्यसले के उद्योग गर्छ कसैले, कोही युवाले त्यो गर्दैन। त्यसकारण अब यो सम्भावना छ र भोलिका दिनमा 5 देखि 7%मा हामीले ब्याङ्कको ब्याज झार्न सक्यौँ भने यो देश औद्योगिकरणमा पनि जान सक्छ। त्यो कसको क्रान्तिले भएको भन्दा तिनै दुर्गा प्रसाईको कारणले भएको। र अर्को एउटा कुरा धेरै मान्छेहरूले भन्ने गरेका छन्, उहाँले बारम्बार भन्नुहुन्छ लघुवित्तको ब्याज तिर्न नसकेर दिदीबहिनीहरू रुखमा जलेपछि, रुखमा झुन्डिएर मरेपछि म आएको हुँ भनेर कत्रो भावनाको कुरा छ। त्यो दुर्गा प्रसाई विदेशबाट मरेका मान्छेहरूलाई लास लिएर आउने, यिनीहरू मर्नलाई विदेश पठाउने, विदेशमा गएर मान्छे मरेको, कुनै जनता मरेको हो कि कुकुर मरेको हो, यिनीहरूलाई केही मतलब छैन। त्यहाँ रोएका छन् परिवारहरू, रुँदै कराउँदै हिँडेका छन्, त्यो मरेको मान्छे मरेको मरेकै छ। त्यो लास लिएर आउने, त्यो परिवारलाई जिम्मा लाउने जुन काम, पुण्यको काम गरेका थिए। बालेनले एउटा त्यहाँ यसो पार्किङ गर न त सबैले आएर भन्दाखेरि यिनीहरूका दाँतबाट पसिना आउँछन्, यिनीहरूका दलाल ठेकेदारहरू चमचमाउँछन्, यिनीहरूलाई पैसा चाहिन्छ, जनता जहाँ पनि लुट्ने। केटाकेटीहरू अहिले दसैँमा हेर्नुहोस् त ट्राफिकहरू के गरिरहेछन्, बिचरा बच्चा बच्चीहरू केटाकेटीहरू एउटा मोटरसाइकल लिएर खर्र यसो बाहिर निस्किन्छन्, ती बच्चा बच्चीलाई बाटो बाटोमा पुलिसले रोकेर तेरो लाइसेन्स खोइ, तेरो यो मोटरसाइकल किन यतापट्टि उठेको, तेरो मोटरसाइकलको यो प्लेट किन यतापट्टि लागेको भनेर हजार हजार रुपियाँ वसुलेको छ। बच्चा बच्चासँग हजार हजार रुपियाँ वसुलेर खाइरहेको छ यो सरकार। यो ट्राफिकहरूलाई पैसा असुल्ने होइन, यो भनेको लुट हो कि होइन? जनताको पैसा त्यहाँ बच्चाहरू, त्यो बच्चा अहिले कस्तो हुन्छ, स्कुटीमा चढ्ने को हुन्छ? एउटा महिला यसो घाँसपात गर्ने महिलाहरू, अलिकति तरकारी बेच्ने महिलाहरूले स्कुटी चढिराख्नु भएको छ, त्यो स्कुटी लिएर खर्र जाँदाखेरि हजार रुपियाँ माग्छ, तेरो लाइसेन्समा दुलो पारिदिन्छु भनेर बाटो बाटोमा बसेर। तेरो अर्को एउटा युवा केटाले एउटा मोटरसाइकल लिएर आउँछ, तेरो मोटरसाइकल किन यत्रो ह्वाङ उठेको, यत्रो साइलेन्सर पाइप के हो यो भन्दै उसलाई ठगिराखेको छ। त्यो पहिला उसले ल्याउने बेलैमा त्यो नदिनु नि, उसले देशमा प्रवेश गर्न नदिनु नि, यो स्टाइलको मोटरसाइकल दिन्न भन्नु, त्यो कसरी किन्छ उसले? यहाँ ल्याउँछ, किन्न लाउँछ, कर पनि लिन्छ, कर लिएर 200% कर लिन्छ, अनि त्यहाँ लगेर यसले के गर्छ भन्दाखेरि अहिले भोलि हजार हजार रुपियाँ बाटोमा बसेर ट्राफिक लाएर उठाउँछ।
आलोचना र विरोध जुनसुकै कोणबाट जुनसुकै मान्यताबाट भए पनि ती चाहिँ जायज हुन्छन्। त उहाँहरूले विभिन्न कोणबाट राख्नुभएका विरोधहरूलाई म आफ्नो तर्फबाट समर्थन गर्न चाहन्छु। र मैले यहाँनिर धेरै कुरा नभनौँ, धेरै कुराहरू अहिलेको वर्तमान राजनीतिको चरित्र, यहाँ शासकहरूले गरिरहेको प्रतिशोधको राजनीति, दमन उत्पीडन र विरोधीहरूलाई तह लगाउनको निम्ति गरेका दुष्कर्म कर्महरूको विषयमा उहाँहरूले खुलस्त गरिसक्नु भएको छ। अधिकांशले आफ्नो व्यवहारको आधारमा, आफूले देखेको आधारमा, आफूले भोगेको आधारमा, आफ्ना मान्यताको आधारमा यी कुराहरू गर्नुभएको छ। र म पनि आफ्नो दृष्टिकोण र मान्यताको आधारमा यी किन भइरहेका छन् त भन्ने विषयमा संक्षेपमा केही कुरा राख्न चाहन्छु।
वास्तवमा आधुनिक नेपालमा 7 सालपछि नेपालमा जब डेमोक्रेसी पनि आउन सुरु गर्यो, त्यहाँदेखि अहिलेसम्म आउँदा जो जो मानिसहरूले प्रजातन्त्रको निम्ति, जनअधिकारको निम्ति, राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ताको निम्ति भनेर दुःख कष्ट उठाएर आन्दोलनमा भाग लिए र समाजमा परिवर्तन ल्याउने महत्त्वपूर्ण काम गरे, त्याग बलिदान गरे, आज त्यस्ता निस्वार्थ मान्छेहरू, निस्वार्थ योद्धाहरू, प्रजातन्त्रका, राष्ट्रका, भविष्यका योद्धाहरूमाथि का कामहरूप्रति भइरहेको यो लाञ्छना बडो दुःख लाग्दो छ। त मैले के भन्न चाहन्छु भने जुन उद्देश्यले ती व्यक्तिहरूले, ती महान योद्धाहरूले लड्नु भएको थियो, अझै पनि लडिरहनु भएको छ, त्यसको विपरीत आज समाजमा हामी देखिरहेका छौँ। यस्तो किसिमको जुन अहिले गणतन्त्र, लोकतन्त्र, गणतन्त्र लगायत समृद्धि निर्माण लगायतका विभिन्न कुराहरू जो गरिएका छन्, तर के वास्तवमा यस्तै किसिमको लोकतन्त्र, यस्तै किसिमको गणतन्त्र, यस्तै किसिमको राज्यको बनावट, यस्तै किसिमको समाजको अवस्थाको निम्ति ती भनौँ न योद्धाहरूले लड्नु भएको थियो होला, अथवा अहिले पनि जो लडिरहनु भएको छ कि अहिले उहाँहरूले यस्तै अवस्थाको निम्ति लड्नु भएको हो? यो पटक्कै पनि होइन। जुन ढङ्गले यो काम भइरहेको छ अहिले आएर पुण्यजीले पनि अघि भन्नुभयो, केही नेताहरू र जसलाई पनि प्रभावित पार्ने बिचौलियाहरू र तिनीहरूलाई पनि चलाउने विदेशीहरूले यी कुकृत्यहरूको देशमा रचना गरेका छन्। र लोकतन्त्र भनिने कुरा धनतन्त्र, शक्तितन्त्र, गुन्डातन्त्र, सत्तातन्त्रमा परिणत भएको छ। राजनीति भन्ने कुरा अहिले पैसाको खेल भएको छ। जुन जुन अब दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए अथवा देशमा विदेशबाट सामान आयात गरेर कमिसन बटुले अथवा अरू गलत ढङ्गले पैसा कमाए, उनीहरूले राजनीतिको नाउँमा आफ्ना भनौँ आफ्नो अनुयायीहरू, आफ्ना समर्थकहरूलाई परिचालन गर्नको निम्ति उनीहरूले अन्धाधुन्द पैसा बाँडे, जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ। पैसा भयो भने कसैको राजनीति हुनसक्छ, ऊ गलतै मान्छे भए पनि देश, जनता, राष्ट्रको निम्ति अहित गर्ने, कुकृत्य गर्ने, भ्रष्ट नै भए पनि ऊ राजनीतिमा, उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। ती सबैको पछाडि करामत पैसाको रहेको छ र पैसाको पछाडि ती बाह्य शक्तिहरू र ती बिचौलियाहरूको भूमिका छ। आदरणीय मित्रहरू, यस्तो अवस्थाको बारेमा पूर्व वक्ता मित्रहरूले धेरै बताइसक्नुभएको छ। मैले अलिकति यसलाई भित्री कोणबाट हेर्ने हो भने मलाई के लाग्छ भने देशमा यस्तो स्थिति आउनको निम्ति के के कारणहरू जिम्मेदार छन्। मैले लामो उल्लेखै नगर्ने हो भने देशमा जुन अहिले संसदवादी राजनीति गर्ने पार्टीहरू छन् र तिनका नेताहरू छन्, तिनीहरू स्वतन्त्र चेतनाका, स्वतन्त्रताका मानिसहरू भएनन्, स्वतन्त्रताका पुजारी भएनन्, स्वाभिमानका योद्धाहरू भएनन्। उनीहरू चाहिँ भनौँ न आफ्नो फाइदाको निम्ति, आफ्नो निकृष्ट स्वार्थ सिद्धि गर्नको निम्ति उनीहरू स्वार्थी भए, उनीहरू स्वतन्त्र चेता भएनन्, स्वाभिमानी भएनन्। र यसले गर्दा बाह्य शक्तिहरूले अथवा गलत मानिसहरूले, गलत शक्तिहरूले उनीहरूलाई केही फाइदा दिएर जे गर्न लगाए उनीहरू त्यो गर्न पुगे र यसको निम्ति यस्ता खाले नेताहरू जिम्मेदार छन्। दोस्रो कुरा के भने हुन त दलहरू छन्, दलहरूका आफ्ना सिद्धान्त छन्, आफ्नो आफ्ना राजनीति होलान्, तर के भने अहिले आएर के देखिएको छ भने अधिकांश यी सबै संसदवादी दलहरूले आफ्ना आफ्ना किसिमका सिद्धान्त, राजनीतिको नीतिहरूको बखान गरे पनि ती सबै जनतालाई ढाँट्ने, छल्ने कुरा मात्रै हो। वास्तवमा राजनीति भनेको के हो भने जसरी पनि सत्तामा पुग्ने, जसरी पनि पक्षमा विपक्षमा भए पनि भागभन्डा गरेर सरकार चलाउने, त्यसबाट आय आर्जन गर्ने, यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। त्यो यो चाहिँ उनीहरूको लागू गर्ने राजनीति यो हो, सत्तामा पुग्ने, कमाउने, पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत अघिकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाइ गर्ने, यो चाहिँ सबै संसदवादी दलको राजनीति बनेको छ। यद्यपि बाहिर देखाउनको निम्ति काङ्ग्रेस भन्नेले आफ्नो राजनीति अगाडि सार्छ, सिद्धान्त अगाडि सार्ला, कम्युनिस्ट भन्नेले आफ्नो अगाडि सार्ला, कसैले आफूलाई भनौँ न राष्ट्रवादी भन्ला, उसले आफ्नो ढङ्गले अगाडि सार्ला। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो राजनीति नभएर यो सिद्धान्त जनतालाई ठग्ने विषय बनेको छ र मुख्य कुरो चाहिँ जसरी पनि सत्तामा पुग्ने।